पुरौँ त्यही झालमाल दिव्य दाइको एक भारी दाउरा ल्याइदिने भनेको थिएँ, दाउरा काटेर रहेछन्।
कहाँबाट आउनु? हजुर।
अरू लौ हुन्छ पठाइदिन्छु। ए तेरा बाजे तातै छ यहाँ यो त उति उसुनी के होस् हे नारायण। ओहो गाडी यो लीला त साह्रो थियो हेरिका लीलै भयो त गाडी भनौँ, यत्रो पनि पिँडालु हो छोरो गाडी यत्रो।
त्योभन्दा सानो त हुन्थेन त।
अब यहाँ छन् कुरो, मैले कुरो खाँटी गर्छु यार। कोही कोहीलाई तितो लाग्ला, कोही कोहीलाई मिठो लाग्ला, त आफ्नो ठाउँमा छ यार।
हजुर।
सत्य धेरै जति तितो हुन्छ, हो कि होइन?
त्यो त हो।
तर मैले गाउँबाट युवा किन विदेश पलायन हुन्छन् भन्ने कुरा, गाउँका घर किन छोड्छन् भन्ने कुरा, गाउँबाट तिनी बुढो विदेश जाँदा बित्तिकै केटाकेटी बोकेर बजारमा किन दुग्रुछन् भन्ने कुरा त्यही हो।
हजुर। हजुर। हजुर।
तर यस्ता बेलामा फोन गर्ने यहाँ त म हेस्टी टोकेर फालिदिनु मन लाग्छ, म त डिस्टर्ब गर्ने मान्छेलाई त। त्यहाँबाट यहाँ सुन कुरो, त्यहाँबाट यस विषयमा मैले भन्न लाउँ अस्ति केटाहरूको नि गल्ती छ भने, हिजो बुढाबुढीको नि गल्ती छ भने, तर त्यो बुढाबुढीलाई पनि आएर ओकेरा लाएर बिगार्ने, केटाहरूलाई पनि बुद्धि भुटेर होच गर भन्ने मान्छे को हुन् थाहा छ?
हजुर। हजुर। हजुर।
यसो अन्दाज गर को होला?
को?
गाउँ रित्तो बनाउने, विदेशमा मान्छे पठाउने, तिनीहरूका घर बदमासी गर्ने तालपरे, तिनीहरूले पठाएको पैसा ब्याज लाएर आफू धनी बन्ने, तिनी भनेका गाउँका टाउकेहरू, टाउके भन्छन् क्या त्यस्तालाई, गाउँका टाउकेहरू।
हजुर।
तिनीहरूले आफ्नो जुग्ला हुने पैसा कमाइसकेका छन्, कोही विदेश गएर आएर बसेका छन्, कसैले पेन्सन पकाएर बसेका छन्, कोही रिटायर भएर आएका छन्, कुरो बुझिस् नै, कसैले पसल खोलेर बसेका छन्, कोही गाउँमा धामी बनेर बसेका छन्।
हजुर। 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 धामी।
ती धामी भन्ने नि छ यहाँ कुरो, यहाँ सुन, यहाँ जड कुरो छ यहाँ सुन।
हजुर।
तिनले के गर्छन् थाहा छ? अब उनलाई गाउँमा ठुलो पल्टिन परेको छ।
हजुर।
अब युवाहरू गाउँमा बस्यो भने यो के गर्ने हो? युवाहरू गाउँमा बस्यो भने उनीहरू मन मनराउन पाउन्नन्।
ए।
मनराउन भनेको थाहा छैन, मन किनको साढे पल्टिन पाउन्नन्।
हजुर। अँ।
त्यहाँबाट तिनले के भन्छन् थाहा छ? बाआमालाई गएर हाम्रा तबिया छोरा उमेर हामी उहाँ लाउर गएर भर्ती भइयो थियो, यति कमाइन्थ्यो, यहाँको खेत किने, उहाँ घरेरी किने, यिनी केटाहरू अहिले गाउँमा हल्लिएर बसेका छन् भन्छन्। तिनलाई मचाउँछन् बाआमालाई।
हजुर। हजुर।
त्यहाँबाट त्यो आमाले र बाउले खाने बेला अनि लो उसको छोरो यति कमाऊ, मेरा छोरा खाएन, खाने बेला अनि तिता घाँस खाने गराउँछ छोरालाई, तिता घाँस खाने गराउँछन् को। त्यहाँबाट त्यति गराएर छोरालाई फेरि के भन्छन्, जा पैसा चाहिएछ भने म छु जा। अब उसको त ब्याज पाकेको छ गाडी उसलाई।
हजुर।
त्यहाँबाट फेरि उतापट्टि ऊ गएपछि उसकी बुढीलाई फेरि जा त यसो तातो पानी खान मन लाएर आयो त्यो ममा घर घर डुल्न नि पऱ्यो छ, यो तातो पानी आज किन बसालेको छु मैले, यसमा जड छ क्या हेर, कुरो बुझिस् नै।
हजुर।
त्यो गर्दाखेरि गाउँका टाउकेहरूले केटाहरूले यो कुरा बुझ्दैनन्।
हजुर।
घर गए, बाउमालाई मचाए, त्यहाँबाट गाउँका बारीभरि बाजा बनाएर केटाहरूलाई विदेश पठाए।
हजुर।
त्यसपछि केटाहरू विदेश गइसकेपछि के गर्छन् थाहा छ? यसो गाउँ गाउँ डुल्छन् को, त्यो मालबाको राँगो डुले झैँ डुल्छन् गाउँमा, राँगो डुले झैँ गाउँमा डुल्ने।
हजुर। मालबाङको। हजुर।
त्यहाँबाट त्यसले के गर्ने फेरि भन्छ सुनि, अब त्यो आइमैप्रति नराम्रो नजर लाउने अरूका बुढीहरूप्रति, कुरो बुझिस् न?
ए, त्यही भएर टाउके।
त्यही भएर टाउके।
ए।
त्यहाँबाट तिनीहरूले गएर के भन्ने, पैसा हिसाब कसैले देख्यो भने के गरी छेउ त, कसै गरी छेउ, अब लोकाचार पार्ने को त्यहाँ आइमाईको मन थुत्ने विचार गर्ने मौका पऱ्यो तिनले जे पनि गर्छन् को।
हजुर। हजुर। अँ।
मान्छेले गाउँमा विश्वास गरेका हुन्छन् जसलाई, त्यसैबाट घात भएको हुन्छ यार, बुझ्नु।
हजुर। ए। हजुर।
अझ के गर्छन् थाहा छ?
हजुर।
त्यो पैसा कस्तो कमाएछन् कस्तो पठाएछन्, त्यही भएर यसो आएको म फङ्सन भएकै छैन भन्छन्।
हजुर।
त्यहाँबाट गाउँमा त अब चस्का चस्की पर्छ, यो मान्छे यस कहाँ किन आउँछ, यो मान्छे उस कहाँ कस कहाँ जान्छ भन्न थालेपछि त्यो फेरि बुहारी मचाउँछन्, त्यहाँ बुहारी मचाउँछन्।
हजुर। अँ।
बुहारी मचाएर चढिदियो, त्यत्रो पैसाले कमाएको छैन, जाँटा रात दिने बुढाबुढी यो किचिर किचिर किन सहन पऱ्यो छ, सट्ट केटा बुटोलतिर काठमाडौँतिर जाऊ, उतै बस्छन् पढ्छन्, स्वाद कमाएको छ उसले। किन भन्दा गाउँमा बसेपछि त त्यो गाउँ लुट्न पाइएन, गाउँमै बस्यो भने त खर्च कम हुन्छ, गाउँघरको खान्छन्, उसले कमाएको दुई चार पैसा बच्छ, उसले पनि घर जग्गा किन्ला, सम्पत्ति कमाउला, पसल गर्ला, ऊ जस्तै भोलि टाउके बन्छ भनेर उसले जति कमाउँछ त्यसकै स्वास्नीले बजारमा लगेर खाओस् भनेर उसैले फेरि बुढीलाई पठाइदिन्छ।
अँ। ए।
अर्को कुरा फेरि त्यसमा पाप के पनि छ भने गाउँमा त त्यहाँ गएर आँखा लाउँदाखेरि त्यहाँ गाउँले थाहा पाउने पनि भयो।
हजुर।
बजार आएको भएपछि त के छ कसो छ कहाँ छौ के गरेका छौ। अब यो जान्टो बजार भनेको त वल्ला घर मर्यो छ पल्ला घर नाच्ने ठाउँ गरे, यहाँ को आयो के गर्यो थाहै छैन।
हजुर।
अब तिनी नखर मौरीहरूले फेरि अब को हो भन्दा मामा छोरा, थाहा पाइस् को आएको थियो, मामा छोरा हुनुहुन्छ।
ए।
अब अचाल त के भन्ने रहेछन् थाहा छ, जेठाजुलाई दादा रे, अनि जेठाजुलाई दादा रे। पहिला पहिला हाम्रो पाला के हुन्थ्यो भने
जेठाजु र दादा।
यहाँ कुरो सुनको अनि खाँटी कुरो यहाँ छ। हाम्रो पाला के हुन्थ्यो थाहा छ, जेठाजु यो गुन्द्रामा बस्यो छ भने बुहारीले यो गुन्द्रामा छुन टेक्न हुन्नथ्यो, त्यस्तो जमाना थियो।
हजुर। ए।
अहिले त सम्मै के बिहामा गएर नाच्ने अनि जेठाजु र बुहारी ल दादा नमस्ते ठाडैको यसरी पहिला यता सिक्न नि पर्छ को, यस्तो गरेर टाउका एउटा ऊ हालेर यस्ता हात गरेर ढोकिदिन्थ्यो यसरी।
हजुर। ओहो।
पहिला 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 सम्मै नमस्ते दादा, ल यता हेर्को गाडी नमस्ते दादा, ल जेठाजुलाई बुहारीले तेरा बुवा टोक्ने बोझिनी त्यसले ठाउँ राख्छ।
पहिला।
अस्ति एक ठाउँ पिकनिक आए बोलाए मलाई, हुन त त्यो जान्टो म ठुलो बडो त केही पनि होइन, त्यही पनि गाउँघरका दुःख सुखको कुरा गर्ने, त्यहाँ केटाहरूले त्यही भैलो सैलो खेलेको के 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 त क्लब सलबको भन्ने पिकनिक बनायो रहेछन् हेर।
हजुर। हजुर।
त्यहाँबाट बोलाए, त्यहाँ त अब अतिथि सतिथि बोलाउने, अब कसले धेरै पैसा दिएको छ बोलाउने गर।
अँ।
त्यहाँबाट एउटी नखरमौली त्यो कानले, त्यो कानको गानी त 19वटा दुला पार्ने कानले अब बुढो उहाँ जान्टो पसिना बगाएको छ पैसा पठाएको छ, यता फर्स्ट भएपछि त पिकनिक कहाँ गएर नाच्न पाइयो गानी।
ए।
त्यसको झोला देखाउन पर्यो, त्यसको साडी देखाउन पर्यो, त्यसका बाला देखाउन पर्यो, त्यसका तिनी अनि यहाँ नाम लेखेका तिनी के अरे ऊको अनि त्यो सुन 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 देखाउन पर्यो।
अँ। के अरे? चेली।
होइन यस्ता त्यहाँबाट त्यो पैसा सबले भन्दा पहिला पैसा दिएपछि चस्मा अगाडि भरे त्यो लिपस्टिक त कालो थियो अगाडि, कालो कस्तो थियो भन्छ नि यो यता हेर त, यो हतारको यत्नै जस्तो थियो कि लिपस्टिक, त्यो चस्मा लगाइ कि त्यो सुधरी गाडी भरे।
चस्मा। ए।
त्यहाँबाट सबभन्दा धेरै पैसा दिने हो नि पिकनिक कहाँ बोलाउँछन् खाता हेरेर दिन्छ हेर, मैले बुझेको पैसा त्यहाँ।
हजुर।
त्यहाँ त ए सरहरू गएछन् नमस्ते दादा भनिछ, ऊ जेठाजुर जान्छन् नमस्ते दादा भनिछ, त्यो जेठाजुरसित त गएर त नाच्ने यहीँ यस्तै कि जेठाजुरसित गएर
हजुर। त्यस्तो गरे।
कुरो बुझिस्।
हजुर।
त्यही भएर हेर अब के गर्छन्, यसो गाउँमा उता मान्छे सुते भनेपछि लुखुर लुखुर सानो सानो लाइट बाल्ने आता त्यहाँबाट गाउँमा डुल्नेको गानी, कौना बुढो विदेश छ, कौनाका सासु ससुरा कहाँ सुत्छन्, बुहारी कता सुती छे, त्यहाँ आँखा लाउन त्यहाँबाट गएर ए नथाहा पाउँदो रे, थाहा पाइहाले पार यसो कता छौ के यसो तातो पानी लिउ त, म त माथि गएको जाडो भयो भन्ने अथवा तल गएको जाडो भयो भन्ने।
उम्, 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 हजुर। उम्,
हाम्रो केही गएको छन् केही कसैले थाहा पाइहाल्यो ओरिहाल्यो भने के छ कसो छ फोनसोन भएको छैन त अलिअलि ब्याज भए पनि पठाइदिन्थ्यो कि भनेर गर भन्नेको, किन भन्दा उनले त उनको ऋण खाएको छन्, स्वास्नीले नि जोगाउन पाइछ त्यही पैसा छै भनेर आउन थियो भन्न पाइ।
ए। अँ।
उता पहिले केही भन्यो भने त्यो पैसाको कुरा गर्न आउन रहेछन्, उताबाट नि नमस्ते, यता स्वास्नीसित नि नमस्ते, चाहे जान्टो जेठाजु चाहे जान्टो ससुरो होस् चाहे जान्टो त्यो देवर होस् सम्मै गाउँ छिमेकीलाई पनि पैसा लथ्यो त्यही भएर आयो होला भन्ने गाउँ छिमेकीले त अब मना कुरो चाप्छ, किन भन्दा भैला नर्का छोरा नि पठाउनु छ 2 रुपियाँ माग्न छ यार बोल्दैनन् को।
अँ। उम्, उम्, हजुर।
त्यही भएर त्यो गर्दाखेरि समाज अहिले हेर सरल्याक सुल्लुकै तातो पानीले खायो समाज हेर, गाउँ गाउँ अहिले ताता पानीले खाएको छ हेर, कुरो बुझिस् नि।
हजुर। ए। है।
त्यो गर्दाखेरि अब यिनी विदेशमा भएका यी मैले त अहिले त घुमिफिरी त गाडी हुन त विदेशमा गइयो आइयो, केही कुरा कमाएर मात्र हुन्न को, सिक्न पनि पर्छ हो कि होइन।
अँ। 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 अँ।
अब त्यो जाल त्यो ताल यति छ भन्ने सिक्न पर्छ पर्दैन।
पर्छ।
त्यसै अनि जसले जे भन्यो त्यसै हुइँ हुइँ लाउने,
होइन, आफ्नो बुद्धि चलाउनु।
स्वाद भएर बस्ने, कमाएर फेरि कसले जाति ती के गर्यो है,
उम्।
तिनी छोरछोरीले बाउ चिन्दैनन् यार, छोरछोरीले बाउ चिन्दैनन्।
कोही कोहीको त साँच्चै चिन्दैन नै।
कस्तो कुरा गर्छ यार, के म बौला छु अनि म हुने कुरा गरेको छु त मैले त। त्यो गर्दाखेरि हेर यो समाजमा सबैभन्दा बिगारा को रहेछन् त्यहाँका टाउकेहरू।
टाउके।
पसल गर्ने त्यसपछि फेरि अब अलि धनी।
धनी मुनि पसल गर्ने भनेर सबै त्यस्ता होइनन्, नेतागिरी गर्ने पैसा कमाएकाहरू।
हजुर। धामी हो नि।
धामी भन्ने, ल धामी भन्ने अर्को हो, अनि यसले सही पोइन्ट निकालियो। धामी पुजेरा, पुजेरा हेर्छ पुजेरा
धामी सही पोइन्ट हो नि, मलाई थाहा थिएन, अघि भन्नुहुन्थ्यो त्यही सम्झिरहेको थिएँ।
धामी हो, ठिक छ। धामी भनेको कस्तो हो भने पुजेराहरू गाउँमा एक थरी आइमे कस्ता हुन्छन् भने तिनलाई भन्यो नि त्यस त के कुरा गर्ने जान्टो फलानाले फेरि यस्तो यस्तो भन्यो बुरुङसित भन्लान्, तिनीहरूको कान कपाल चिलाउँछ को दुई चार दिन, दुई चार दिनमा झनन्न पार्ने, घुमाउने, पेट दुख्ने, रिगाटा लाग्ने, अब के के हो को त बिमार।
हजुर। हजुर।
त्यहाँबाट फेरि तिनलाई फेरि बोलाउने, तिनलाई उपचार गर्ने मान्छे पनि त त्यही खालका हुन्छन्, तिनी पुजेराहरू हुन्छन् प्राय।
हजुर।
फेरि कस्ता खालका मान्छे धेरै पुजेरा हुन्छन् भने सबभन्दा बढी रक्सी खाने, कुरो बुझिस् नि, सबभन्दा बढी रक्सी खाने, सबभन्दा बढी आइमैहरूको पिछा लाग्ने, त्यस्ता मान्छे पुजेरा धामी हुन्छन् यार।
ए अँ अँ। हजुर। हजुर।
कुरो बुझिस् नि। शक्ति छ
छैन। रक्सी खाने मान्छे के धामी के?
त्यसै गरी त्यो जो मान्छे बिरामी हुन्छ त्यसैलाई त्यस्तै चाहिन्छ नि, त्यही भएर सन्चो हुन्छ। ल यहाँ कुरो गर्ने मान्छेले यहाँ टाउको दुख्ला झन्टेका तितो लाग्ला फेरि यहाँ सही बोल्यो छु मैले गाउँमा हेर।
ए हो। हो।
अब यताहरू अझ के गर्छन् गाडी यस्तैको हो नि त, यहाँ फलामको दाबिलो गाँछ नत्र देखाउँथेँ मैले, यसै दाबिलो लएर तताउने रे, त्यहाँबाट दाबिलो तताएर रातो बनाएर लएर हान्ने रे, त्यही पनि हात हान्ने रे, हात लएर उहाँ उसा हान्ने रे, यस्तै हान्दै भयो त गरे गाडी तातै तेल नलाइकन हान्नु न गाडी, ल सन्चै हुन्छ दाबिलो तताएर डामुन न गाडी, यस्तै लप लप तातो दाबिलो गाडी।
हजुर। ए
नाटकको अर्का शरीर मसार्नलाई गाडी धामीले पुजेराले उनलाई फेरि त्यो चिल्लाउँछ, मैले भने नि झार चिल्लाउँछ, मुख चिल्लाउँछ, कान कपाल चिल्लाउँछ, त्यस्तो खालको त्यो सब अहिले पनि त्यो गाउँमा छ को। ध्वजा उठाउने गाडी, ध्वजा उठाउने भन्दा भन्दै कति मान्छे त मर्या हुन्छन् गाउँमा। यहाँ मान्छेले सिटामोल पाएकै छैन गाडी।
अँ। साँच्चैकै बिरामी भएको भए है।
साँच्चै बिरामी भएका मान्छेलाई धामी बसेर कसले सन्चो हुन्न, जो मान्छेलाई धामी बसेर सन्चो हुन्छ त्यो मान्छे बिमारी कसले भएको हुन्न फेरि। ल कुरो बुझिस् बुझ्नुहोस्,
हो। 100%।
साँच्चै बिमारी भएको मान्छेलाई धामी बसेर सन्चो हुन्न।
दबाई खानुपर्छ नि।
त्यो जो मान्छे फेरि धामी बसेर बिरामी भएको हुन्छ त्यो मान्छे बिमारी कहिले भएको हुन्न, त्यसलाई सत्य बिमार भयो भने बल्ल पैसा पाउँछन्।
हो।
गाउँमा गाडी मान्छे बुद्धि फुट्ने गाडी कसका के छन् कसका के छन्, फकाइ फकाइ गएर बुढाबुढीलाई भुट्नेको अझ स्वादै एउटा छोरो गाउँमा बस्यो पनि बाबासित बस्थ्यो, गाउँ सोनो भएका बेला वरिपरि कसैलाई दुःख पर्दा उठ्दा एक जातै फलाना यसो गर उसो गर भन्न हुन्थ्यो। त्यही एउटा दुइटो केटो त्यहाँ गाउँमा बस्यो भने त अहिले जमाना केटाहरू त टाठा छन्, त्यसले पुरै पोल खोल्छ, कुन दिन तातो पानी खाँदा जाँदा देख्ने हो भनेर त्यसलाई पनि ल्याऊ यो केटालाई किन घर राखेको छौ, विदेशी देश पठाइदियो कतै भन्नेको त्यहाँ गाउँमा चारा लाउनु लाग्यो अरे।
अरू पनि
गाउँमा यस्तो हुन्छ, धेरै जति गाउँमा यही हुन्छ, यही भएर बिग्रिया छन्।
त्यही पनि हिउँद महिनामा पानी आउन र अलि ठिक हुन्छ फेरि, नत्र त त्यो बर्खा लागेको बेला त पानी आएको बेला बाहिरै निस्किन सक्दैनन् बाहिर
कस्तो हुन्छ कस्तो
न दाउरा बोल्छन्।
एउटा कहाँ कहाँ गाउँमा दाउरा बाल्छन् र अहिले दाउरा बाल्नु त हामीले मात्र हो, सबै घर ग्यास अनि टुटी हो त दाउरा कसले बोक्छ अहिले? कस्तो छ गाउँ, त्यस्ताले गाउँ बिगारेका छन्। अझ राजनीति गर्छन् फेरि त्यहाँ, राजनीति ए अझ के भन्छन् थाहा छ, यसो त्यो स्कुल सिस्कुलतिर ऊ खुला थियो अरे गर त्यसो गर्छ भन्ने त्यो जस्तैको एउटा भाषा, त्यो बाटामा गर्ने भन्ने थियो तैँले यसो गरे नि हुन्थ्यो खाली बस्नुभन्दा भन्नेको त्यो ऊ आइमाईहरूसित नजिक हुनु लागेको उसले लगाइदिइहाल्थ्यो कि गरिहाल्थ्यो।
के खुला थियो अरे? अँ। ए ए ए ए ए
अब गाडी बुढालाई विदेश पठाइदिने, पठा मैले पैसा हालिदिन्छु भनेर, त्यहाँबाट त आइमाईलाई पनि लगेर के काममा लगाइदिएछ भने त्यो छोरछोरीलाई के गाडी खेलिदिने गाडी फेरि लगेर त्यो नाटकको त्यो गरेपछि त ए यो त ठुलै मान्छे हो भन्छन् भनेरको त्यस्ता कुरो बुझिस् न।
हजुर। अँ हजुर।
तर त्यो हजुर भन्ने छन् नि, तिनीहरूले बुझ्दैनन् यो कुरो, बुझ्दै बुझ्दैनन् को उनी त गएछन् मानेका छन्।
त्यहाँदेखि त बुझ्दैन।
त्यहाँबाट फेरि उहाँबाट पैसा पठाउँछन्, त्यो पैसा ब्याज लगाइदिनु तिनै टाउके ल्याऊ, फेरि तिन टाउके ल्याऊ
आफूले दिँदाखेरि कति महँगो दिन्छन्, लाँदाखेरि त सस्तोमा लगाइदिन्छन्।
सस्तो। अनि कुरा गर्छस् तैँले 1 रुपियाँ ब्याजमा लान्छन्, त्यहाँबाट ताल पऱ्यो सस्ताको हो, यो यसको हो, यो स्कुलको हो, यो क्लबको हो, यो उसको हो भनेर जाँदाका 6 महिना ब्याजको स्याज, स्याजको प्याज, प्याजको लसुन ओद्दा हले त गाडी खुर्सानी सान पुऱ्याएर निकालिदिन्छन्, पिरो गराएर गाडी पुरा गर्छ र तैँले
ओ जवाले त होइन।
ब्याजको स्याज स्याजको हुँदा हुँदै गएको त्यो त्यहाँसम्म निकाल्छन् भन्न खोजेको उनको।
त्यो गर्दाखेरि हेर, यो यसको नाम के हो थाहा छ तिमीलाई? हत्तर।
हत्तर हत्तर हो।
गाउँ बिग्रियो हेर गुरुङ। अब यहाँ त के छ भने मलाई गाउँमा बस्यो भने डाँड छ मान्छेलाई। मलाई गाउँमा बस्यो यो जाने भएन,
कुरा लगाइदिन्छ, कुरा लगाइदिन्छ।
कुरा लगाइदिन्छ, म तातो पानी खान गाउँमा जाने होइन भन्ने डर छ गाडी मान्छेलाई गाउँमा। अझ मलाई त कोही कोही त राजनीति सिकाउँछन्, राजनीति गर्न पर्छ त हामीतिर आइज, हामीतिर झाँटेका गुलेलले कुन दिन खुर्राइदिन्छु भनेर थाहा हुन्छ। अनि ए बरु तातो तातो पानी म त भुलेछु यार, हो उनीहरू खाएको खाइछु नि। ऊ गरौँ गिठाभरि यादै गरिन्छु यार, यो गिठाभरि एकातिर हालौँ, कुरा ताला लागेको छु अनि म त कुरा फेरि सोही कुरा गरेको छु बरु मैले गाउँमा।
हो।
मैले के भन्छेस्, मैले कल के अरे त उसको कुरा गरेँ नि, नमस्ते दादा भन्ने होला, कस्ता छन् यहाँ गाउँमा।
हजुर।
अब फेरि स्वाद बुढीहरूलाई अर्का जिम्मा लगाइदिएर, ए बाबुआमा जिम्मा लाएर जान नसक्ने यहाँनिर तिनले, बाबुआमासित बस्ने बस, दुःख सुख परे हामी छौँ, नत्र बजारमा जान्छ जान्छ, बजार अगाडि आएर को नाच्नको अनि नाच्न
नाच्नु टिकटक बनाउन।
होइन, आफ्नो छोराको जिम्मा छैन, छोरीको जिम्मा छैन, बुढीको जिम्मा छैन हो नि, के कसका लागि गरेर त।